पनि भनेर गइसक्नु भएको छ, जबसम्म राज संस्थालाई नेपालको धन्यवाद। श्री रामबहादुर ठोकरज्यूलाई म अनुरोध गर्न चाहन्छु। वीरेन्द्र राजाको परिवारप्रति म मेरो
श्री रामबहादुर ठोकरज्यू, बागमती प्रदेशका माननीय कुमारी च्याङदनज्यू, साथसाथै आजको यस दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रही विभिन्न जिम्मेवारी आफ्नो आफ्नो ठाउँमा बसी जिम्मेवारी वहन गर्नुभएका सबै राष्ट्रवादी साथीहरू सबैमा सर्वप्रथम मेन्दाना अभिवादन, लसो फ्याबुजी जोजोलपा। आजको राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना जुन बेलादेखि गर्यो त्यो बेलादेखि नै हामीले राज संस्थालाई आफ्नो मनमा र मस्तिष्कमा राखेर हिँडेको हामी पार्टी भएका कारणले साथीहरू, हामीले जुन यो घटना, जुन यो जेठ 19 दिनको 58 सालको 19 को साउन के अरे जेठको 19 गते यो घटना घट्यो, त्यो दिनलाई हामीले अहिलेसम्म कालो दिनको रूपमा हामीले स्वीकार्दै आइरहेको छौँ। र यहाँ राष्ट्रवादी साथी सबै तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, हामी हाम्रो जुन पार्टीको सिद्धान्त र जुन एजेन्डामा हामी चुनाव पनि लडेर आएको थियौँ, यहाँ जितेर हामी मान्नेहरू पनि छ, बागमती प्रदेशमा छौँ। र साथसाथै हाम्रो जुन पार्टीले अपनाएको सिद्धान्तमा भएको कुरालाई लिएर अब हामी नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना र राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेको त्यही एजेन्डामा हामी यो बागमती प्रदेशमा त्यही कुरालाई लिएर पनि सभासद भएर पनि उभिएका छौँ। अब यहाँ धेरै साथीहरूलाई थाहा छ। र साथसाथै यसको लागि हामीले सदन र सदन दुवै, सडक र सदन दुवै प्रयोग गर्नुपर्छ भनेर पार्टीको हाम्रो विधानमा प्रष्टसँग लेखेको भएको कारणले अहिले हाम्रो यो जुन राष्ट्र पुनर्स्थापना लागि, हिन्दू राष्ट्र कायम हुनको लागि हामीले अब अस्तिको यही महिनाको 14 देखि नै आन्दोलनको सुरुवात गरेको छ, तपाईँहरूलाई थाहा छ। र आजको दिनमा हामीले हाम्रो आन्दोलनलाई आजको दिनमा एकछिनको लागि स्थगित गरेको छु। र साथसाथै म राष्ट्रवादी साथीहरूलाई के पनि भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी कुनै पनि बेला पार्टीले हामीलाई आह्वान गर्न सक्छ, जहाँसम्म लाग्छ भोलि पनि हाम्रो आन्दोलन जारी हुन्छ जस्तो मलाई लाग्छ। र हामीलाई यदि पार्टीले आह्वान गर्यो भने तपाईँहरू हामी पूर्व तयारीका साथ रहनुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हामी पार्टीको सिपाही हो, राष्ट्रवादी साथी हो। पार्टीले भनेको कुरामा हामीले पार्टीको आदेशलाई पालना गरेर हामी तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। म यही।
पार्टीका केन्द्रीय सदस्य राम ठोकरज्यू, बागमती प्रदेश माननीय कुमारी तामाङज्यू, बागमती प्रदेश तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तहमा रहेर राष्ट्रवादी आन्दोलनमा कार्यरत मेरा प्यारा साथीभाइ, सहयोद्धा सबैमा सन्ध्याकालीन र यो श्रद्धाञ्जली सभाको हार्दिक हार्दिक म तपाईँहरूलाई अभिवादन ज्ञापन गर्न चाहन्छु। साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकमा राज संस्था भएन भने यो मुलुक टुहुरो हुन्छ, यो मुलुकले बाटो बिराउँछ र मुलुक पनि विखण्डन हुन सक्छ, विघटित हुन सक्छ भन्ने कुरा त्यति बेलै कुरा उठाएको थियो। जब हामीले भनेका थियौँ 62-63 को परिवर्तन पछाडि संवैधानिक राज संस्था राख्नुपर्छ, यो भएन भने गन्तव्यमा पुग्न सकिँदैन र मुलुक दुर्घटनामा पुग्छ भनेका थियौँ। त्यही अवस्था सिर्जना भएको छ। आर्थिक कारणले, राजनीतिक कारणले र वैदेशिक कारणले, अन्तर्राष्ट्रिय सम्बन्धको कारणले पनि मुलुक विघटनतिर उन्मुख भइरहेको छ। त्यस कारणले गर्दा हामी आज मुलुकमा संवैधानिक राज संस्था हुनुपर्छ भनेर लागिरहेका छौँ। हामीलाई लाग्छ आजको दिन 2058 साल ज्येष्ठ 19 गते जुन रूपमा चाहिँ काठमाडौँमा दरबारमा हत्याकाण्ड भयो, त्यसको हत्याकाण्डको सही तथ्य छत्य जनता सामु नल्याएर अफवाहको रूपमा फैलाएर राजपरिवारलाई नै दोष लगाएर जुन अँध्यारोमा ढुङ्गा हान्ने काम गरिराखेका छन्, त्यो कुरा अब जनताले प्रमाणित रूपमा बुझिसके कि यसलाई देखाउने कुरा गरेर र जनतालाई दिग्भ्रमित बनाइराखेको कुरा अब जनताहरूले बुझिसकेको अवस्था छ। त्यसैले हामी अहिले श्रीपाद महाधिराज, स्वर्गीय श्रीपाद महाधिराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकार र उहाँको सम्पूर्ण परिवारको चिर शान्तिको कामना गर्दै हार्दिक हार्दिक श्रद्धा सुमन ज्ञापन गर्न चाहन्छौँ र उहाँहरूको यो दुःखद घडीमा जुन देहान्त भयो, हत्या भयो, त्यो दुःखद घडीलाई हामी शक्तिमा परिवर्तन गर्नुपर्छ र शक्तिमा रूपान्तरण गरेर देशलाई फेरि संवैधानिक राज संस्थामा परिणत गर्नुपर्छ भनेर लागि परेका छौँ। छैन, यिनीहरू जे पनि गर्छन्, यिनीहरू चाहिँ के भने गुन्डागर्दी ढङ्गबाट आइरहेका छन् भन्ने जुन खालको चाहिँ भाष्य तयार गरिराखेको थियो, त्यो कुरा त्यति नै बेला सामाजिक सञ्जालले प्रमाणित गरिसक्यो। त्यो राजावादीहरूले गरेको होइन, सरकारको तर्फबाट र यो चाहिँ नि पुलिसको ज्यादतीको कारणले त्यो घटना घटेको हो भन्ने कुराको प्रमाणित गरेका छौँ हामीले। किनकि हामीले जेठ 15 गतेबाट सुरु गरेको हाम्रो आन्दोलन शान्तिपूर्ण छ। हामी भद्र अवज्ञा आन्दोलन अन्तर्गत हामी अगाडि बढिरहेका छौँ र कस्तो अनुशासित रहेछ राज संस्था मान्ने मान्छेहरू भन्ने कुराको प्रमाणित गरेका छौँ। हामीले 15 गतेदेखि लगालग हेर्ने हो भने हामी त्यो प्रमाणित गर्दैछौँ र हामी अहिले यो मुलुकमा शान्तिपूर्ण ढङ्गबाटै परिवर्तन गर्नुपर्छ भनेर लागेका छौँ। तर राज्य शक्ति के खोजिराखेको छ भने हामीलाई अझ भड्काउन खोजिराखेको छ, अझ अगाडि बढेर चाहिँ नि के भने तोडफोड गर, हत्या हिंसा गर, अझ तिमीहरू पनि यसरी आऊ भनेर हामीलाई प्रेरित गर्दैछ राज्य। त्यस्तो कुराको उदाहरण के हो भने अहिले हिजो मात्रै हामी नारायण चौरमा जम्मा हुने भन्यौँ, दरबारतिर पनि जान नदिने, फेरि यता चाहिँ प्रधानमन्त्री क्वार्टरतिर पनि जान नदिने गरेर हामीलाई घेराबन्दी गरेर राखियो र हामीलाई एकातिर जान देऊ भन्दाखेरि कतै पनि जान नदिएर हाम्रो यसै जिल्लाको प्रतिनिधित्व गर्ने पूर्व चाहिँ उप प्रधानमन्त्री जो गृहमन्त्री समेत हुनुहुन्थ्यो, दुई पटक उप प्रधानमन्त्री हुनुभएको, उहाँलाई समेत घिसारेर पुलिसले जुन खालको हरकत गर्यो त्यो वास्तवमा चाहिँ के भने अशोभनीय थियो। त्यो हामीले क्षम्य गर्ने खालको अवस्था नै थिएन। त्यसैले हामी असाध्यै आक्रोशित भएका थियौँ। उहाँलाई पक्रियो, थुन्यो, अझ मुद्दा चलाउने गरी तयारी भयो। उहाँलाई भेट्नलाई यसै जिल्लाबाट प्रतिनिधित्व गर्ने माननीय जो पनि अर्थ विकास समितिको सभापति, जो संसद चलिराखेको बेलामा सांसदलाई पक्राउ गर्नको लागि सभामुखको सहमति चाहिन्छ। सभामुखको सहमति बेगर पूर्व उप प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि तपाईँसँग पनि बुझ्नु पर्नेछ, तपाईँलाई पनि हामी नियन्त्रणमा राख्छौँ भनेर उहाँलाई पनि थुन्ने काम गर्यो। पछि त्यो कुरा चाहिँ हाम्रो पार्टीको अध्यक्ष लगायत धेरै ठाउँहरूबाट प्रेसर गयो र कमसे कम चाहिँ के भने माननीयज्यूलाई छोड्छु भनेपछि माननीयज्यूले के भन्नुभयो भने मलाई मात्रै छोड्ने भए म निस्किन्न। म हिजो 9:30 बजीसम्म पार्टी कार्यालयमा बसेर यो सबै कुराहरू मैले उहाँहरूको सुनेको प्रत्यक्ष रूपमा, मलाई मात्र छाड्ने हो भने म जान्न, हाम्रो कमल राईलाई पनि छोड्नुपर्छ, यही अभियोगमा थुनेका सबै राष्ट्रवादी साथीहरूलाई सँगै छोड्नुपर्छ भनेर उहाँले अडान राख्नुभयो। सोही बमोजिम उनीहरूले बेलुका रिहा गरे, बिना शर्त रिहा गरे। हामीले भनेका थियौँ कुनै शर्त राखियो भने हामी मान्दैनौँ भनेर। त्यसैले नत्र भने आजको दिनमा काठमाडौँमा आगो बल्नेवाला थियो। हामी आगो बालेर छोड्थ्यौँ, हामी पछाडि फर्किनेवाला छैनौँ, हामी अगाडि बढिसकेका छौँ। अब राज संस्था स्थापित नगरेसम्म वैदिक सनातन हिन्दू राष्ट्र, यो चाहिँ के भने बुद्ध जन्मेको बुद्धको भूमि, त्यस पछाडि जानकी जन्मेको जानकी भूमि, त्यस पछाडि किराँतहरूको धर्म भएको र हिन्दूहरूको यो वैदिक सनातन हिन्दू राष्ट्र यो मुलुकको पहिचानको रूपमा स्थापित गर्नुपर्छ भनेर लागेका छौँ। त्यसै गरी सङ्घीयतामा हामी प्रतिनिधित्व गर्छौँ, प्रदेशमा हामीले प्रतिनिधित्व गरेका छौँ, तर प्रतिनिधित्व गरे पनि हामीले त्यहाँ के भनेका छौँ भने यी एजेन्डाहरू उठाएर त्यहाँ पनि हामीले प्रतिवाद गरिरहेका छौँ। त्यसैले हामी के भन्छौँ भने सडकदेखि सदनसम्म प्रतिवाद गरिरहेका छौँ। राजावादीहरूलाई थुन्नुपर्छ भन्दा हाम्रो पार्टीको अध्यक्षले त्यही भएर संसदमा उठेर राजावादी यहाँ छ थुनेर देखा भनेर चाहिँ च्यालेन्ज गर्नुभएको कुरा छ। त्यसबाट राजावादीहरूले कमजोर हुनुपर्ने कुनै पनि कारण छैन र हामी कमजोर छैनौँ।
भन्ने कुरा देखाउँछौँ। हो, अहिले सडकमा आउने अवस्था बनिसकेको छैन भनेर हेरेर बस्नु भएको छ। अवस्था सिर्जना भएपछि सबै राजावादीहरू सडकमा आउने अवस्था सिर्जना हुन्छ र हाम्रो एजेन्डा यो मुलुकमा स्थापित हुन्छ। यी लुटेराहरू, यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कसैले हो भने भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भन्ने पार्टीका हामी जस्ता मान्छेहरूले यिनीहरूलाई कारवाही गर्ने हो। त्यसमा कुनै पनि फरक पर्दैन। सिसाको घरमा बस्ने मान्छेले सिसाको घरमा ढुङ्गा हान्न सक्दैन, त्यसै गरी एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीको कारवाही गर्न सक्दैन। हामी हौ एक रुपियाँ पनि बेइमानी नगर्ने, आमाको रगत खानु सरह हो भ्रष्टाचार गर्नु भनेको भन्ने मान्छेहरूले कारवाही गरेर देखाउने हो। हेरिराख्नु होला, हामी कारवाही गर्छौँ। त्यसै भएर बनाउने, कमिसन खाने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर पैसा कमाउने, भ्रष्टाचार गर्ने, भिजिट भिसामा नेपाली जनतालाई बेचेर भ्रष्टाचार गर्ने यस्ता कुलङ्गारी, यस्ता भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हामीले हो। अब आम जनताले यो कुराहरूलाई बुझ्नुपर्छ। त्यसै भएर म भन्छु साथीहरू, अहिले अब धेरै कुरा नगरौँ, साँझ पनि पर्यो। हामी दीप प्रज्वलन गर्दैछौँ। यो दीप प्रज्वलनमा हाम्रो उद्देश्य के रह्यो भने हाम्रो चाहिने श्री 5 स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको सम्पूर्ण परिवारको त्यो देहान्त भएको त्यो चाहिँ उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ, श्रद्धा सुमन व्यक्त गर्छौँ र यो दिनलाई, दुःखको दिनलाई, यो दुःखद घडीलाई हामी शक्तिमा परिवर्तन गर्छौँ। त्यो कुराको मनोबल बनाएर तपाईँ सबै साथीहरू तयार हुनुहोस्। काठमाडौँ केन्द्रित कार्यक्रम सुरु भइराखेको छ। अब यो फरक सबै जिल्लाहरूको सदरमुकाम केन्द्रित पनि हुन्छ र हामी यसपालि छोड्नेवाला छैनौँ, यसपालि विश्राम पनि लिनेवाला छैनौँ। हाम्रो उद्देश्यमा हामी निरन्तर लागिरहन्छौँ। हाम्रो आन्दोलन जारी छ भन्ने कुरा राख्दै अब यस पछाडि हाम्रो उद्घोषक साथीले भन्नुहुन्छ, हामी उहाँहरू दिवंगत राज परिवारको सदस्यहरूको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरेर अनि दीप प्रज्वलन गर्ने कार्यक्रम समेत सुनाउँदै मलाई तपाईँहरूले बोलाएर या तपाईँहरूको माझमा बसेर यो दीप प्रज्वलन कार्यक्रममा मलाई प्रमुख अतिथि बनाइदिनु भएकोले सबै साथीहरूलाई, विशेष गरी मकवानपुरका साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई पनि दीप प्रज्वलन कार्यक्रममा सरिक भइदिनु हुन, सम्पूर्ण राष्ट्रवादी साथीहरू दीप प्रज्वलन कार्यक्रममा सरिक भइदिनु हुन, सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र स्वर्गीय राज परिवारप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु
सबैले हात हातमा लिऊ न, हात हातमा लिऊ न, बालेर आफै हातमा लिनुहोस् न, यहीँ राख्नु पर्ने।
र सुरक्षाकर्मी आदरणीय मित्रहरूलाई यो ट्राफिक व्यवस्थापनमा सहजीकरण गरिदिनु हुन र हाम्रो साथीहरूलाई पनि त्यसमा तनाव गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। राजा अमर रहन्, हिन्दू राष्ट्र जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, संवैधानिक राज संस्था कायम गर, भ्रष्टाचार अन्त्य गर। यस दीप प्रज्वलन कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव श्री नवराज थपलियाज्यूलाई हार्दिक आयुष कुमार डोटेल, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता, यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।